जसले आफ्नो ठाउँ छोडेर, आफ्नो घर छोडेर पढाइ ठाउँमा आएर एउटा झुपडीदेखि महलको सपना देख्छ, अनि जसले चाहिँ आफ्नो जिन्दगी, आफ्नो करियर, आफ्नो फ्युचर, आफ्नो रहर, आफ्नो हरेक कुराले एउटा बाध्यताले अल्झाएर राख्छ नि, त्यसलाई भन्छन् गरिबी। अनि जसले चाहिँ बिहान उठेर साँझको सुत्दासम्म होइन एकछिन पनि फुर्सद नभएर, एकछिन हातखुट्टा नबाँधेर मिठो खानु छैन, राम्रो लगाउनु छैन, कहीँ जानु छैन, अनि जसले चाहिँ रगत पसिनासँग पैसा थाप्छ नि, त्यसलाई भन्छन् मजदुर अथवा किसानी भन्छन्। अनि मलाई चाहिँ दुइटै हुनुमा गर्व छ के, किसानी हुनु अनि गरिबी हुनुमा चाहिँ गर्व लाग्छ। किन भनेपछि गरिबीले जिन्दगीसँग लड्न र जिन्दगीको सङ्घर्षहरू सिकाएको हुन्छ के, र किसानीले चाहिँ हरेक होइन, अब फेरि तैँले के फ्रीमा दिन्छस् र भनेर सोच्नुलाई होइन, तर मान्छेले चाहिँ किनेर खानुहुन्छ होला, तर कतिले चाहिँ हामीले यत्रो फ्रीमै दिन्छौँ, तर कतिले चाहिँ किनेर खानुहुन्छ भनेपछि कति चाहिँ जङ्गली जनावरहरू, चराचुरुङ्गी, किरा फटेङ्ग्रालाई चाहिँ हामीले फ्रीमै दिन्छौँ, तिनीहरूले चाहिँ शरीर पालेको हुन्छ। त्यही भएर मलाई चाहिँ दुइटै कुरामा गर्व लाग्छ। म किसानको छोरी हुँ, म किसानको दिदी बहिनी हुँ भन्नलाई चाहिँ यति पनि हिचकिचाहट छैन मलाई।